कृषि मलका सन्दर्भमा छलफल भयो। छलफलको निष्कर्ष आज निस्कन सकेन। हामी 3 दिनमा फेरि बस्ने, यो शुक्रबार बस्ने भन्ने सहमतिका साथ सल्लाह गरेर बाहिर निस्क्यो। प्रधानमन्त्रीज्यूले नै त्यही भन्नुभएको, प्रधानमन्त्रीज्यूको निर्देशन छ हामी 3 दिन पछाडि बसौँ र अनि एउटा निष्कर्षमा पुगौँ। अहिले मलमा आएका जुन समस्याहरू छन् खासै ठुलो समस्या त छैन, तर यो समस्याको समाधान कुन ढङ्गबाट सधैँका लागि व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा छलफल चाहिँ भयो। छलफल निष्कर्षमा चाहिँ 3 दिन पछाडि मल कारखानाका विषयदेखि लिएर प्राङ्गारिक मल, कम्पोस्ट मल कसरी व्यवस्थापन गर्न सकिन्छ यही विषयमा छलफल भयो। तपाईँले जुन सन्दर्भ मलाई प्रश्न गर्नुभएको छ त्यो प्रश्नको जुन ढङ्गबाट आयो त्यस्तो नहोस् भन्नका लागि हामीहरूले आज छलफल गऱ्यौँ। हामी एउटा निष्कर्षमा पुग्छौँ जुन निष्कर्षले समस्या यो फर्टिलाइजरका विषयमा समस्या आगामी दिनमा नआउने ढङ्गबाट निष्कर्षमा पुग्दैछौँ।